पाकिस्तानको जुन तपाईँको एक किसिमको स्टारडम, सुपरस्टार, पाकिस्तानमा सबैभन्दा बढी नेसनल अवार्ड प्राप्त गर्ने त्यो बेला शिवाको रूपमा शिव श्रेष्ठ। हजुर, नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउनका लागि।
अलिकति जोड्दै मैले एउटा पाकिस्तानी एक्टर भेटेको थिएँ दाइ, स्विजरल्यान्डमा एउटा प्रोग्राममा थिएटरको हुनु रहेछ। अनि where are you from भनेको, I'm from Nepal. You know Shiva? Everybody knows Shiva. Shiva दाई त्यो एकमात्र दाई जसलाई चाहिँ त्यो पाकिस्तानमा त्यो बेलामा नदिम भन्ने, नदिम मैले सुनेको एकदमै सुपरस्टार हुनुहुन्थ्यो त्यति बेला। शिव दाईको आगमनपछि त्यो पद चाहिँ दाईले खोज्नु हो भन्ने पनि सुनेको थिएँ त्यति बेला।
मैले अर्को पनि एउटा कुरा सुनेको थिएँ, भारतीय सुपरस्टार दिलीप कुमारले समेत पाकिस्तान भ्रमणको बेलामा हो या कहाँ शिवदाईको पोस्टर, फिल्मको पोस्टर कन्टिन्यू देखिसके पछाडि र चर्चा भएको सुनिसके पछाडि अनि शिवदाईकै प्रशंसा दिलीप कुमारले पनि गरेको भन्ने मैले सुनेको थिएँ। दाईको अनुभव।
धन्यवाद। मेरो तेस्रो फिल्मपछि जीवन रेखा मेरो पहिलो मुभी, बज्रबाबा सेकेन्ड, थर्ड कान्छी। कान्छी फिल्म खेलिसकेपछि अब नेपालमा 2 वर्षमा 3 वर्षमा एउटा फिल्म बन्थ्यो। अब भयो, अब काम छैन भनेर म आफ्नो पनि विराटनगरतिर गएँ। आफ्नो जग्गा जमिनतिर लागेँ। म किसानको, मेरो बाजे किसान, मेरो बुवा किसान, म पनि किसान। त्यो गर्दा गर्दा ठ्याक्क मलाई अफर आयो फेरि हाम्रो धिमाल दाइले, उहाँ बित्नु भएन, स्वर्गीय धिमाल धिमाल दाइले, शिवजी अब एउटा बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्काको फिल्म बन्दैछ, त्यसमा तपाईँलाई लिन तपाईँ आउनुहोस् भन्दाखेरि अब 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्ने अब भयो त, मैले 3वटा खेलिसकेँ, म अगाइसकेँ, अब आउँदिनँ भन्दाखेरि कस्तो कुरा गरेको, आउनुहोस् तपाईँ, यहाँ सबैजना आएको छ पाकिस्तानबाट भन्दाखेरि म विराटबाट पाकिस्तान आएँ, विराट काठमाडौँ आएँ। आउँदाखेरि म फोटो कन्सर्टमा दिमी थापा दाई बनाउनु भएको फिल्म फर्स्ट जोइन्ट भेन्चर बनाउने फोटो कन्सर्टको दिमी थापा दाईहरूले बनाउनु भएको, मलाई भेटाउनु भयो। अब म तराईतिर बस्दाखेरि साथीभाइ मेरो उर्दू पनि सिक्थेँ, मैले सिकेको थिएँ, मेरो मुसलमान साथीहरू थियो, मलाई त्यो फाइदा भयो। भेट्ने बित्तिकै मलाई डाइरेक्टर प्रड्युसरले अस्सलाम वालेकुम भन्नुभयो मलाई, मैले वालेकुम अस्सलाम भने, यो त अपना आदमी भन्नुभयो उहाँले। त्यसपछि कुराकानी गरेर उहाँले मलाई एग्रिमेन्ट गर्नुभयो, कहानी सुनाउनु भयो। मैले फर्स्ट मुभी हाम्रो पाकिस्तानको सुपरस्टार नदिम साहबसँग मैले काम गरेँ, उहाँको सुपरस्टार हो, हामी सँगै काम गऱ्यौँ। हमसे जमाना पाकिस्तानमा, यहाँ चाहिँ जीवन ज्योति, त्यसमा हाम्रो मीनाक्षी आनन्दजी पनि हुनुहुन्थ्यो पुरानो हिरोइन। त्यो फिल्म हामीले खेलिसकेपछि पाकिस्तानमा सुपरहिट भयो। अनि त्यसपछि एकैचोटि मलाई 7वटा फिल्ममा साइन गर्नुभयो उहाँहरूले। पछि म पाकिस्तान गएँ, त्यहाँ मैले जमिन आसमान हामीले सबै गर्दा गर्दा जम्मा म टोटल मिल्ने फिल्म गर्दाखेरि मैले 27वटा काम गर्ने मौका पाएँ। 27वटा मैले 5 वर्ष काम गर्ने मौका पाएँ पाकिस्तानमा। र मैले 5वटा एवार्ड पनि पाएँ। मैले पाउनु भनेको नेपालले पाउनु हो। त्यसपछि आज मेरो नेपालमा मैले त्यो फिल्म नखेलेको भए सायद म पाकिस्तान पुग्ने थिइनँ होला। यो सबै श्रेय हाम्रो नेपाली दर्शकको माया, दर्शककोले गर्दाखेरि म त्यहाँ पुगेँ। किन उहाँले हौसला दिनुभयो नि त मलाई, अनि मैले गरेँ। अब त्यहाँ एक्सन बाहेक केही पनि नहुने रहेछ। फेरि दिनमा 4वटा पनि सुटिङ गर्नु पर्थ्यो, तर 4वटा के म 5वटा पनि गर्थेँ, केही आपत छैन। तर मलाई सबभन्दा गाह्रो के थियो भनेदेखि अब त्यहाँ नमस्ते पनि छैन, राम राम छैन, केही पनि छैन। बिहानदेखि अस्सलाम वालेकुम वालेकुम अस्सलाम बाहेक केही पनि छैन। अब बुवा आमा बिहा भइसक्यो, बच्चाहरू थियो, याद आउने, रुनु मन लाग्ने, तर के गर्ने, काम त कामै हो। तर रात दिन मैले त्यहाँ काम गरेँ। काम गर्दाखेरि आज त्यो कामले गर्दाखेरि मैले परिवार पनि मसँगै छ आज पाएँ। तर के छ भने त्यो कामले मैले आफ्नो राष्ट्रलाई चिनाउनु मौका पाएँ। मलाई सबभन्दा खुसी त्यसमा थियो कि आज नेपाललाई चिनाउनु मैले पनि सानो एउटा कनिका जस्तो मैले पनि प्रयास गरेँ। त्यसमा मैले नेपाली कलाकार साथीभाइलाई लग्ने मौका पाएँ। मैले भुवन केसीजीलाई लगेँ, सुषमाजीलाई लगेँ, करिश्माजीलाई लगेँ, हाम्रो अर्जुन साईजीलाई लगेँ र त्यसपछि गर्दा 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 के भयो भनेदेखि अब सबै सुटिङ हाम्रो बाहिर हुने भयो। मैले एउटा के दिमाग लगाएँ भनेदेखि मलाई अब नेपाल सरकारले तिम्रो पाकिस्तानमा सुटिङ गर्न नदिने भयो किन भनेर सोध्नुभयो। नेपालमा पनि केही सुटिङ हुनुपर्छ अनि मात्र तैँले गर्नु पाउँछ भन्दाखेरि ठिकै चलिए नेपाल चल्ती भएर मैले 11 फिल्म चाहिँ सुटिङ नेपालमा गराएँ। नेपालमा गर्दाखेरि अनि हाम्रो कलाकारहरू, क्यामराम्यानहरू, हाम्रो सबै टेक्निसियनहरू सबैले काम मौका पायो नेपालमा। किनभने 2 वर्षमा 3 वर्षबाट फिल्म बन्थ्यो होला। र जब पाकिस्तान आइसकेपछि हामीले यहाँ धेरै सुटिङ भयो र धेरै हाम्रो कलाकार साथीहरू र टेक्निसियनहरूले सबैले लाइट के हो, क्यामेरा के हो, कस्तो हुनुपर्छ, कसरी सुटिङ हुनुपर्छ भने धेरै कलाकारहरू, धेरै टेक्निसियनहरू सबै जन्मे र त्यसमा गर्दा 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 आज हामीले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्काको सबै कलाकारहरू यहाँ आउनुभयो, यहाँ सुटिङ गर्नुभयो नेपालमा। र आज मलाई के खुसी लागेको छ भनेदेखि त्यसपछि हाम्रो जुन फिल्म इन्डस्ट्री जुन किसिमले बढ्यो, अगाडि बढ्दैछ अहिले पहिलाभन्दा धेरै अगाडि, जुन मैले सोचेको पनि थिएन आज यति पनि बढ्छ भन्ने कुरो। तर आज हाम्रो कला संस्कृति धेरै धनी छ, धेरै राम्रो छ र हाम्रो कलाकारहरू 101 छ यहाँ अहिले, कोही कमी छैन। म के भन्न चाहन्छु भनेदेखि अब आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो जुन मैले सोचेको, जुन मैले अहिलेको जुन उहाँले किताबको कुरा गर्नुभयो ठिक छ, मैले भने नि तपाईँलाई इन्ट्रेस्ट जेमा हुन्छ त्यसमा हामीले गर्नुपर्छ। कोही डक्टर, कोही इन्जिनियर होला, कोही केमा। त म अहिलेसम्म कलाकारितामा काम अहिलेसम्म गरिरहेको छु। मैले 42 वर्षदेखि म छोडेको छैन, गर्छु, गरिरहन्छु र मलाई सबैले साथ दिनुपर्छ। तपाईँहरूको आशीर्वाद चाहिएको छ। धन्यवाद चाहिएको।
अब यो मलाई दिइएको समय पनि लगभग
म बेसुरालाई अरूले गाएको गीत सबै राम्रो लाग्छ।
अब अलिकति इन्फर्मल पनि हौँ। रेखाजी कस्तो मान्छे हो दीपकजी?
अब यो मानिस दुई प्रकारको हुन्छ आफैमा। मसँग पनि डबल दुईटा अनुहारहरू छ। एउटा म भित्रको दीपक जो म अरूलाई देखाउन सक्दिनँ, भन्न सक्दिनँ, व्याख्या गर्न सक्दिनँ, अरूले मलाई चिन्ने प्रयास गर्छ। तर अब त्योभन्दा बाह्य अब हामीले चाहिँ मान्छेलाई स्टडी गर्ने भनेको ऊ मानिसको प्रतिभा होइन, उसलाई देख्ने हामी जसरी मूल्याङ्कन गर्छौँ। अब त्यो मूल्याङ्कन, अब मूल्याङ्कन तपाईँले त्यो प्रश्न सोधिसकेपछि कन्जुसाइ नगरी भन्नु पऱ्यो। भन्दाखेरि चाहिँ अब चलचित्र क्षेत्रमा आएको थुप्रै नायिकाहरूको आफ्नै विशेषताहरू छ। अब रेखा थापा भनेपछि जुन समयमा नेपाली सिने क्षेत्रमा प्रवेश गर्यो त्यति बेला पुरानो नायिकाहरूको त्यो एक खालको उपस्थितिमा आफूलाई छुट्टै चुलबुली, एकदम पहिला सुरु सुरुमा चुलबुली, एकदमै एक्सप्रेसिभ, म भन्छु उसको रेखा थापाको एक्सप्रेसन्स एकदमै क्याची, मान्छेले याद गर्ने अनि सानो फुची फुची तर एकदमै एक्टिभ लाग्ने, पर्दामा एक्टिभ लाग्ने सुरुमा। अब रेखा थापाको तिनवटा, आफूले मैले भन्दा तिनवटा चरण छ। पहिलो चरणमा त्यही सामान्य अभिनेत्रीहरू जे जे गर्दै आए त्यही त्यही त्यसलाई फलो गर्ने क्रममा त्यति बेला म चाहिँ अब दाई आदरणीय दाईसँग अभिनय गरेँ। पहिला क्रिस्टी मैनाली हुनुहुन्थ्यो, अनि त्यसको रिप्लेसमेन्ट जस्तो लाग्थ्यो सुरुमा होइन, त्यस्तै त्यस्तै एक्सप्रेसनहरू। अब पछि फेरि एक्सन अवतार आयो रेखाको सिनेमामा, अनि हिरोको भन्दा रेखाको सिनेमामा छोड्दैन हिरोको भन्थ्यो होइन। त्यो परिचय लेडिजले सिनेमा बोक्ने भनेको त्यो एकदमै कम हुन्छ, किनभने हामीले जतिसुकै ठुलो कुरा गरे पनि सिनेमा भनेको हिरोले काँधमा बोक्छ भन्ने परम्परागत मान्यता त्यो थियो र आजसम्म पनि छँदैछ। केही नायिकाहरूले मात्र तोड्न सकेका छन्, त्यसमध्ये रेखा थापा पर्छ होइन, त्यो मलाई दुःख लाग्छ। र अब पछिल्लो चरण राजनीति र बौद्धिक, जसलाई बौद्धिक क्षेत्र पनि भनिन्छ, राजनीति क्षेत्र, पार्टी प्रवेश, अब राजनीति सँगको लगाव, अब त्यो रूप फेरि अर्को तेस्रो रूप होइन। अब भन्दा रूप भन्यो भने अब पछि मदर एउटा वाइफको अनेकौँ रूप होला, म त्यतातिर गइनँ।
हो।
अब इन्डस्ट्रीले हेर्ने रेखा थापाको चाहिँ यी तिनवटा चरणहरू मैले देखेको छु। मैले यसरी नै व्याख्या गर्छु। हरेक त्यसरी आफूलाई अग्रपन्थीमा उभ्याउनु मेरो म हिन्दी सिनेमालाई नै फलो गर्छु विशेष गरेर। मलाई चाहिँ के लाग्छ भने त्यहाँ आज भर्खर बिहान आउँदा अक्षय खन्नाले भन्दै थिए कि मानिसहरू सबै नम्बर वानको रेसमा दौडिरहेछन्, प्रथम हुनुपर्छ, प्रथम हुनुपर्छ, त्यही सिकाइएको छ। अनि सबैजनालाई अमिताभ बच्चन हुनु परेछ यहाँ कि राजेश हमाल हुनु परेछ होइन, तर सबैको परिचय छ। 3 करोड नेपालीमा आफ्नो छुट्टै पहिचान, आफ्नो परिचय स्थापित गर्नु कति ठुलो, कति चुनौतीपूर्ण काम हो, कति सङ्घर्ष गर्नु परेछ। र त्यसमा चाहिँ रेखा थापा भन्ने बित्तिकै एउटा आफ्नो छुट्टै पहिचान, छुट्टै सङ्घर्ष।
Thank you दाइ।
अब यी कुराहरू आइराखेको बेलामा मलाई समय पनि अब अलिकति छुट्याउनु भन्ने कुरा आएको छ, किनकि हाम्रै पालोमा चाहिँ फेरि बत्ती पनि गयो। अब त्यो समयलाई पनि मैले जोडेँ, 5-7 मिनट हामीले समय त्यत्तिकै बितायौँ। अब त्यो समयलाई जोड्दै शिवदाईको पाकिस्तान यात्रा, विदेशी चलचित्रको यात्रा गर्न सकिनँ भन्न किन खोज्या दाइ?
होइन, तपाईँले ठिक भन्नुभयो है, तर आफूलाई त गाह्रो भयो नि त। आज मैले त्यो टाइममा त्यो सेन्ट जेभियर पढ्दाखेरि मैले पढेको भए अझ मैले योभन्दा राम्रो हुन्थेँ म।
कि अर्को पेसामा लाग्थे कि भन्न खोज्या हो?
होइन, पेसा मात्र होइन, यही पेसामा पनि अझ राम्रो गर्न सक्थेँ जस्तो लाग्छ मलाई।
ओके,
तर यहाँ हेर्दाखेरि ए आज शिव श्रेष्ठले फिल्म खेलेको 42 वर्ष भयो, कस्तो राम्रो खेलेछ भन्नुभयो, त्यो धन्यवाद तपाईँहरूलाई। तर मलाई मात्र थाहा छ, आज मैले पढेको भए योभन्दा अझ राम्रो, योभन्दा राम्रो गर्न सक्थेँ जस्तो मलाई लाग्छ। मलाई चाहिँ
हजुर दाइ, उमेर के रहेछ?
के भन्नु, उमेर मेरो, तपाईँले कसको उमेर सोध्नु?
उमेर के रहेछ दाइ? मैले उमेर सोधेकै छैन।
अनि के सोध्नु?
उमेर चाहिँ के रहेछ दाइ?
उमेर भनेको के रहेछ भनेको खोइ मलाई थाहै छैन उमेर। मलाई त जहिले पनि आफूलाई जस्तै लाग्छ। मैले उमेरतिर कहिले ध्यान दिइनँ, मैले कामतिर मात्रै ध्यान दिएँ।
उस्तै लाग्छ त्यस्तो त्यो देखिन्छ पनि। दाइको उमेर कति भयो भनेर कसैले सोध्यो भनेदेखि
भनिहाल्छु नि म 72 वर्ष भएँ, 72 इयर्स।
72 वर्षको उमेरमा पनि यो जोस, यो जागर, यो ऊर्जा आदरणीय शिवदाईमा छ। दाइ, अब दीपकजीको कुरा बुझ्नु पर्यो। ठुलो मान्छे चाहिँ को दीपकजी?
अब यो पढाइ यही कुरा गर्न नपरोस् भने यही घुमी घुमी यही कुरा आउँछ होइन। अब म पढाइ यहाँ आयो, अब आज दुवैजना, अब दाईको पनि त्यस्तै कुरा आयो, अब रेखाको सुन्नु बाँकी छ। अब दाईको पनि त्यही कुरा आयो, दाई पनि किताब समाएपछि निदाउने, म पनि किताब समाएपछि निदाउने। ए अब ठुलो मान्छे बन्नु त किताब पढ्ने हुँदो रहेछ भन्ने म्यासेज आला पनि त। अब त्यो पनि म्यासेज मलाई दिन मन छैन अथवा नजाओस् भन्ने चाहन्छु। अब एकै प्रश्न, एकै सेन्टेन्समा यसको जवाब दिनुभन्दा स्कुलकै कुरा गरौँ। म यति खराब स्टुडेन्ट जसो तसो ह्याट्रिक गरेर एसएलसी पास गरेँ। अब ह्याट्रिक त ह्याट्रिक हो, सम्मानित शब्द प्रयोग गरौँ। अब पास भइसकेपछि अनि कलाकार भइयो, सबले चिन्ने भइयो। अनि त्यो स्कुलमा चाहिँ के प्रावधान छ भने हाम्रो स्कुलबाट राम्रो गर्ने मानिसहरूलाई सम्मान गर्ने रहेछ। एकपटक मेरो पालो आयो। अब एकपटक म सम्मानित मञ्चमा म सँगसँगै मलाई पढाउने टिचरहरू नभनौँ, मलाई पिट्ने टिचरहरू लाइनमा हुनुहुन्थ्यो। अब पढाइको महत्त्वको कुरा गर्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू थिए, सम्मानित भएपछि दुई शब्द बोल भने, अब मैले के बोल्ने, अब मैले के कुरा भनेर उनीहरूलाई इन्सपायर गर्ने, मेरो जीवन कथा भन्यो भने त तिनीहरू स्कुल पढ्नेवाला छैनन्। म यति भाग्थेँ स्कुल, मेरो हजुरबुवा मेरो फी तिर्न आउनुहुन्थ्यो स्कुलमा, म हुन्दिनँ। महिनामा 5 दिन जान्थेँ स्कुल, 25 दिन बाहिर हुन्थेँ। भनेपछि केही पनि थिएन। अब सम्मान हुँदाखेरि के थियो भने एउटै कुरा भन्न चाहिँ के चाहेँ भने एउटा नेपाली मिस हुनुहुन्थ्यो, उहाँको नाम मलाई अरूको नाम बिर्सिन्छु, उहाँको बिर्सिन्दिनँ, किनभने यति पिट्नुहुन्थ्यो डस्टरले, त्यो बेलामा हामीलाई पिट्ने चलन थियो। अब अहिले त पिट्न नपाइने के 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 नियम छ, तर त्यो पिटाइमा अर्कै किसिमको प्रेम पनि थियो, छोरा जस्तो गरी पिट्नुहुन्थ्यो। अनि डस्टरले पिट्नुहुन्थ्यो फेरि हातमा।
अनि हाम्रो उहाँको नामै डस्टर कुमारी राखेको थियो। ओहो, डस्टर कुमारीको पिरियड आयो, नेपाली पढाउनुहुन्थ्यो। अनि सम्मान गर्ने त्यो लाइनमा उहाँ पनि हुनुहुन्थ्यो। पछि म कलाकार भएपछि अनि मलाई के लाग्छ भने, अनि मलाई त्यहाँ बोल्न दिने क्रममा चाहिँ मिस पूर्णकुमारी मिस पनि यहीँ हुनुहुन्छ, मलाई सबैभन्दा पिट्ने मिस, तपाईँले पिटेको हरेक दिन त्यो डस्टर मलाई याद छ, पानी पर्दाखेरि पनि मलाई अझ हात दुख्छ यहाँ अलिक बढी, किनभने त्यो तपाईँको डस्टरको कारणले हो, त्यो पनि मलाई थाहा छ। विद्यार्थीलाई पिट्नु हुँदैन भन्ने पनि थाहा छ, तर तपाईँ यति धेरै पिट्नुहुन्थ्यो त्यो पनि मलाई थाहा छ। सबै चिज बिर्से पनि म यो तपाईँको डस्टर पनि बिर्सिनँ मिस, कहिले पनि बिर्सिनँ जीवनमा। तर आज म कलाकार भएको छु, मलाई साथीहरूले के भन्छन् भने तेरो अभिनय भन्दा पनि तेरो लेखन क्षमताले गर्दाखेरि तेरो अभिनय कलामा प्लस पोइन्ट गरेको छ, त राम्रो स्क्रिप्ट लेख्छस्, तेरो राम्रो शब्द संयोजन छ, त राम्रो भाव प्रस्तुत गर्छस् भनेर भन्छन्। त्यो केवल नेपाली राम्रो भएको कारणले हो र त्यो पूर्णकुमारी मिसको डरको कारणले हो भनेर भने मैले त्यहाँ। र मिसको आँखाभरि आँसु थियो त्यो बेलामा। भन्ने मतलब चाहिँ पढाइको महत्त्व त रहेछ नि। म डराई डराई भए पनि त्यो नेपाली चाहिँ पढ्थेँ, म कहिले पनि नेपालीमा फेल भइनँ, नेपालीमा सधैँ सबैभन्दा राम्रो नम्बर आउँथ्यो मेरो। भने मतलब विद्यार्थी खराब थिएँ, तर म त्यो एउटा विषयमा त्यो मिसलाई देखेर डराई डराई पढ्थेँ। र आज म लेख्छु, स्क्रिप्ट लेख्छु, कथा लेख्छु, कथा बुन्छु, कथा भन्छु, त्यो चाहिँ नेपाली सायद राम्रो भएरै होला भनेर मिस यो सबै क्रेडिट गोज टु you भनेर भन्दाखेरि मिसले पछि अँगालो पनि मार्नुभयो। भने मतलब चाहिँ पढाइको महत्त्व रहेछ, रहेछ, छ, भइरहन्छ जतिसुकै ठुलो भए पनि।
रेखाले चाहिँ पिटाइ खायो कि खाएन स्कुलमा?
मैले खाएँ उसले स्टिकले, लट्ठीले। मलाई चाहिँ म कति 4 क्लाससम्म चाहिँ फर्स्ट गर्ल थिएँ, क्लासको टप थिएँ होइन। अनि जब मैले यो धेरैपल्ट भनेको छु, जब मैले टेलिभिजनमा चाहिँ यो ईश्वरी प्रधानको छोरी मलाई भागी भागी नसोत भन्ने गीत आएपछि चाहिँ ओहो म पनि यस्तै बन्छु भनेर मेरो पढाइ गोल भएको भनेको ओह म त चिनिने बन्नुपर्ने रहेछ भन्ने लाग्यो मलाई। त्यसपछि मेरो रोल नम्बर 10, 12, 15, 20 हुँदै 51, 52 पुग्न थाल्यो होइन। पहिला चाहिँ ट्यालेन्ट नै थियो पढ्नलाई, फर्स्ट गर्ल भनेपछि अफकोर्स होइन। तर सरहरूले चाहिँ अनि बिस्तारै बिस्तारै मैले बुझ्दै गएँ जीवनलाई। पढेर म लोकसेवा आयोग दिएर अधिकृत बन्ने त होइन, मेरो इच्छा र मेरो सपना त कलाकारितामा अब रोपिसकेँ मैले। भनिसकेपछि आधारभूत आफूलाई चाहिने शिक्षा आर्जन गर्छु, त्यसपछि म यतैतिर लाग्छु भने यो पनि ठुलो शिक्षा हो। हामीले अलमोस्ट कतिवटा सब्जेक्टमा, 9वटै सब्जेक्टमा पिएचडी गरे बराबर त हो नि, नवरसमा काम गर्छौँ हामी होइन। र मैले डक्टर बन्नु परेको भए मैले डक्टर सम्बन्धी नै पढ्नु पर्थ्यो, वकिल पढ्नु परेको भए त्यही, तर म कला क्षेत्रमा आउन चाहन्थेँ नि त। कसले भन्यो कला क्षेत्रको मान्छेहरू चाहिँ पढेर नपढ्ने मान्छे सृजनाको क्षेत्रमा हुन सक्छन्? हामी त कल्पना गर्ने व्यक्तित्वहरू हौँ, हामी त सृजना गर्ने व्यक्तित्वहरू हौँ। सृजना क्रिएट गर्ने कुरा सामान्य कुरा हो र त्यो चाहिँ हामीले पिएचडी गरेर आउनै पर्छ र होइन नि त, होइन। र मलाई के लाग्यो भने त्यतिखेर अब बचपना मलाई एकजनाले यस्तै क्वेसन गर्नुभएको थियो, अलिक बच्चा एन्सर हुन्छ होला, हुन त अहिले पनि म बच्चा नै छु होइन। अनि गौतम बुद्धले चाहिँ कति पढ्नु भएको थियो भनेर सोधेको थिएँ कि मैले। हामी उहाँलाई आइडियल मतलब हामी त गड मान्छौँ नि त, उहाँले दिएका हरेक सिद्धान्तहरू, उहाँले दिएका हरेक बाणीहरू अथवा उहाँले देखाएको पदयात्राहरू हामीले कति पछ्याइ पनि रहेका हुन्छौँ होइन। मान्छे किताब पढ्दैमा विद्वान हुने र किताब नपढ्दैमा बुद्धिहीन हुने भन्ने मलाई लाग्दैन। मानिस एउटा मानिस बन्ने र ऊ ज्ञानी बन्नुपर्छ भन्ने मलाई लाग्छ। हामी चलचित्र क्षेत्रका हरेक प्राविधिक होस् चाहे कलाकार होस्, हामी अत्यन्तै ज्ञानी, अनुशासित र एउटा सृजनात्मक व्यक्तित्वहरू हौँ। त्यसकारण हामीलाई तपाईँले अबदेखि यस्तो प्रश्न किन तपाईँले पढेको भए के हुन्थ्यो, म पढेको भए केही पनि हुन्न थिएँ, पढेको भए तपाईँसँग यसरी बोल्नै पाउँदैन थिएँ, यति राम्रो मान्छेहरूलाई म हेर्नै पाउँदैन थिएँ, तपाईँहरूले पनि मलाई हेर्नै पाउनुहुन्न थियो। यो त एउटा साधनाको क्षेत्र हो, यो त तपस्या गर्नुपर्छ यो क्षेत्रमा आउनुलाई। म त तपस्यामा थिएँ 25 वर्षदेखि। अब मैले कलेज गएर युनिभर्सिटी गरेर चाहिँ मैले त यहाँ फेरि पाउँदैन थिएँ। त्यसकारण कला क्षेत्रमा आउनको लागि क ख ग त आउनै पर्ला, एबिसिडी त आउनै पर्ला, अथवा आफूलाई चाहिने कसैले नझुक्क्याउने आधारभूत शिक्षा त लिनु पर्ला। तर यदि तपाईँ कलाकार, डिरेक्टर, प्रड्युसर, वटेभर यो क्षेत्रको केही हुन चाहनुहुन्छ भने त यसै सम्बन्धी ज्ञान हासिल हुनु पर्यो भन्ने मलाई लाग्छ। र मैले कि पढ्दा पढ्दै चाहिँ म पढेर भन्दा चलचित्र क्षेत्रमा गएर पढेरै ठुलो मान्छे बन्छु अथवा नाम कमाउँछु भन्ने मलाई लागेर मलाई पढ्न चाहिँ मन लागेन त्यसपछि।
हजुर, अब यो पढाइका कुरा यहीँ म रोक्छु, अरू कुरा अगाडि बढाउँछु। यो पढाइ किताबका कुरा किन जोडेको भन्दाखेरि पहिला कस्तो थियौँ हामी पढ्नमा भन्ने कुरा, अनि फेरि हामी यो क्षेत्रमा मनोरञ्जनको क्षेत्रमा जो छौँ अनि पढाइका कुरा त्यहाँ जोडिहाल्छ, ए फलाना त पढे लेखेको मान्छे, गजब मान्छे। अब उसको कलाकारिता क्षमता कति छ भन्ने हामी विचार गर्दैनौँ, उसको शैक्षिक प्रमाणपत्रको चाहिँ कुरा गर्छौँ, डिग्रीको कुरा गर्छौँ। तर क्षेत्रमा चाहिने त उसको क्षेत्रगत डिग्रीको कुरा हो नि त, ज्ञानको कुरा हो, सिपको कुरा हो, कलाको कुरा हो। त्यो कम हुने भएको कारणले गर्दाखेरि मैले यी कुराहरू जोडेँ। अब यी कुरालाई थाँती राख्दै म अगाडि बढेँ। अब अलि रमाइलो पनि गरौँ, कार्यक्रमलाई अलि रोचक पनि बनाउँ, किनकि म अघि रेखा थापा भन्ने बित्तिकै गायिका पनि हो भनेर मैले उहाँलाई भनेको थिएँ अघि। हामी सबैलाई थाहा छ, असाध्यै मिठो गीत पनि गाउनुहुन्छ। अब सुरुवात रेखाजीको गीतबाट सुरु गरौँ न। रेखाजी, गीत रेकर्ड भएको छ, स्टुडियोमा गीत रेकर्ड भएको छ, गायिका भनेर मैले एफएममा गीत बजाएको छु
त्यो चाहिँ मलाई ब्याक भयो होइन, मलाई म त्यत्तिकै हावामा होइन होइन
होइन? जस्तो छ अलिकति पहिला सुनौँ त। आफ्नै चलचित्रको आफैले लिपसिङ गरेको गीतै गाए पनि भयो, अथवा रेकर्ड गरेको रेखा थापाले नै गाएको ओरिजिनल गीत गाए पनि भयो।
होइन, अलिअलि दाइहरूले बिगार्नु भएको हो खास, म त्यस्तो केही होइन, मतलब आउँदैन इनफ्याक्ट म, तर सिक्न चाहिँ मलाई मनपर्ने मान्छे हो। कुन गीत गाउँ त? मेरो बुवाले भन्नुहुन्थ्यो कि एउटा गीत गाउनु मन थियो, अहिले गाउँ कि भरे गाउँ भने जस्तो कि एउटा मात्रै आउँथ्यो अरे कि, म त्यत्तिकै गुनगुनाउँछु ल। हामी सबैलाई सायद सबैले सुनेकै होला, हामी सबै पुस्ताले सुनेको सदाबहार गीत, मेरो अत्यन्तै मनपर्ने गीत होइन। नहाँसु भने सखीलाई पिर मै हाँसु कसरी, रोला राति भनेर आँसु मै साँचो कसरी, कहिले भेट होला है दाजै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you.
यो मैले अब यो पालै पालो म किन सोध्छु भन्दा पहिला शिवदाईबाटै सुरु गरेँ। दाइ किन मानिँदैन? हामी चाहिँ ठुलो मान्छे होइन, शिवदाई ठुलो मान्छे होइन?
उहाँ विराटमा हुनुहुन्थ्यो, उहाँ जानुभयो, उतै फेरि विराट गएँ। यहाँ पनि पढेँ, त्यहाँ पनि पढेँ। म वास्तव मेरो पढाइ बडा विचित्र छ। मैले पढेको देख्दाखेरि त म अहिले त ठुलै मान्छे हुनुपर्ने। यस्तो स्कुलहरू मैले यति यति स्कुल पढेँ, यति स्कुल पढेँ, सायद कोही विद्यार्थी त्यति स्कुल पढेको छैन होला। मैले कुन स्कुलमा पढिनँ, जेपीमा पढिनँ कि शहीद मार्गमा पढेँ, पछि लास्टमा गएर विराटनगरमा आदर्श विद्यालयमा पढ्ने मौका पाएँ। अनि महेन्द्रमोहन क्याम्पसबाट त्यहाँ चाहिँ पढ्न पाएँ मैले। तर मेरो पढ्दाखेरि गजब के हुन्थ्यो भनेदेखि अगाडि बस्नुपर्ने मान्छे जलिलमा पछाडि बस्थेँ म चाहिँ, अब किन पढ्ने मान्छे भएको अगाडि हुन्थेँ म। अनि सरले मलाई के अब त्यहाँ सबै हाम्रो सरहरू इन्डियाको बोर्डरको हुनुहुन्थ्यो। अब उहाँले शिवे भन्थ्यो मलाई, शिवे तुम पछि के आगे हो भन्थ्यो, अगाडि राख्नुहुन्थ्यो मलाई सर भने। अनि उहाँले सोध्नुहुन्थ्यो जुन पढाएको कुरा, अब पढेको थाहा हुन्छ मलाई। अनि असरी भाग्थेँ म। भाग्दाखेरि टी लाग्थ्यो, टी भनेको 20 पैसा। अब महिनाको तिर्नुपर्ने 7 रुपियाँ चान्चुन, तर टी लाग्दाखेरि 35 कि 32 रुपियाँ दिनु पर्थ्यो, घरमा पनि पिटाइ खान्थ्यो। अनि पछि मैले के भन्छ हाजिरी गर्ने जुन थियो हाम्रो, त्यो पनि म च्यातेर फ्याँकिदिन्थेँ, किन टी लाग्थ्यो त्यसो भए होइन, पैसा दिनुपर्ने पैसा दिनुहुन्थ्यो भनेर। तर मेरो साथीसँग मेरो के भयो भने साथी पढ्ने पढ्ने साथीहरूसँग चाहिँ मैले बस्ने मौका पाएँ। मैले चाहिँ अहिले चाहिँ मेरो सबै साथीभाइहरू कोही डक्टर छ, कोही इन्जिनियर छ है, अब यी सबको छन्। म मात्र त्यता नौटंकीमा पाएँ, म कलाकारको पाएँ, त्यो पनि बडा विचित्र कहानी है। तर मेरो एउटा के भन्न चाहन्छु भनेदेखि पढ्ने मान्छे नपढ्ने मान्छे तर पढ्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ। मैले चाहिँ फेरि कसरी पढ्ने त्यो पनि थाहा पाइनँ है, पढ्नु पर्थ्यो। तर साथीभाइको सुन्थेँ सबै सुन्थेँ, त्यो चाहिँ मलाई दिमागमा अट्थ्यो। पढ्दाखेरि मलाई पनि त्यस्तै हुन्थ्यो, मलाई पढेकै निन्द्रा लाग्थ्यो मलाई। अनि म पढ्नु बरु मलाई उहाँले भनिदिनु पनि म समात्न सक्छु। अनि जहिले मलाई त्यो पढ भने त्यो मलाई चाहियो, त्यो मलाई इभेन मलाई डायलग दिँदाखेरि पनि म डायलग पढ्दिनँ कहिले पनि। म सर त्यो स्पटमा जान्थेँ, अनि त्यो नर्मल डायलग त सबै हेऱ्यो हुन्छ, अब हेरेर त भन्नु पऱ्यो डाक्टर साहबलाई, हेरेँ डाक्टर साहब ल भन्नुहोस् भन्दाखेरि अब मैले डाक्टर साहब भन्नुहोस् न त्यो सिन के हो भन्नुहोस् त, के हो डायलग के हो भन्दा त्यहाँ सर दिन्थ्यो, अनि त्यही डायलग म भन्थेँ। आजसम्म।